नमस्कार अनि स्वागत छ यहाँहरूलाई। 2081 साल पौष 11 गतेको नेप्से 4.19 अङ्कले बढेर बन्द भए तापनि नेप्सेमा सबैभन्दा धेरै फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टरका सेयर मूल्यहरू घटेको पाइयो। सबैभन्दा धेरै घटेकामा फाइनेन्स सेक्टर रहेको छ भने सँगसँगै विकास ब्याङ्क सेक्टर पनि उत्तिकै घटेको छ। यी दुईवटा सेक्टरमा मात्र यति धेरै गिरावट हुनुको पछाडिको कारण नयाँ लगानीकर्ताले सिक्नुपर्ने पाठ के हो त, यसै विषयमा रहेर यस भिडियोमा चर्चा गर्नेछु। यो गिरावट आउनुमा पहिलो कारण भनेको त नेपाल राष्ट्र बैंकले कर्णाली विकास बैंकलाई गरेको कारबाही नै हो, उसप्रति लिएको एक्सन नै हो, कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गर्नु नै हो। यसको असर चाहिँ आम सेन्टिमेन्ट अथवा आम जनमानसमा पनि परेको छ कि सेक्टर वाइज हेर्ने हो भने सेक्टरमा त्यस्तो राम्रो पर्फर्म गरेको सेक्टर त होइन भन्ने सबैलाई थाहा छ है। केही कम्पनीहरू बाहेक अन्य कम्पनीहरूले त्यस्तो राम्रो गरेको त देखिँदैन। यी सेक्टरका स्टकहरू यति धेरै किन घट्यो भन्दा पनि यी सेक्टरका स्टकहरू यति धेरै चाहिँ किन बढे भन्ने जान्न चाहिँ फेरि उत्तिकै जरुरी छ। के यी सेक्टरका स्टकहरूले एकदमै राम्रो पर्फर्मेन्स गरेर बढेका हुन् त? विगत एक वर्षको तथ्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरका सबैभन्दा धेरै कुन स्टकहरू बढे तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा धेरै बढ्नेमा जस्तो तपाईँले टप 5 मै लिनुहुन्छ भने पनि एसएपीडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्क सबैभन्दा धेरै 319.48% रिटर्न आइसकेको छ एक वर्षमा, त्यति बढेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ 315 छ। सिन्धु डेभलपमेन्ट ब्याङ्क छ 233.07%को, ग्रिन डेभलपमेन्ट ब्याङ्क छ 231%को, एनएबिबिसी नारायणी डेभलपमेन्ट ब्याङ्क छ 216%को, कर्णाली डेभलपमेन्ट ब्याङ्क छ 179% झन्डै। भनेपछि अब यो एक वर्षमा सबैभन्दा धेरै रिटर्न दिने यो चार पाँचवटा पाँच छवटा डेभलपमेन्ट ब्याङ्क स्टकहरू चाहिँ यति धेरै प्राइस बढेर रिटर्न कसरी दियो त? यो एकदमै पर्फर्मेन्स राम्रो भएर, यिनीहरूको राम्रो ग्रोथ भएर हो त? यो कुरालाई हामी चेक गर्न सक्छौँ। तपाईँले प्राइस वाइज हेर्नुहुन्छ भने सबैभन्दा धेरै प्राइस कुनको छ हेर्न सक्नुहुन्छ है। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क सबैभन्दा धेरै, अझै पनि यसको त 1700-1800सम्म पुगेर घटेर आएका प्राइसहरू नि त होइन। नेगेटिभ सर्किट लागेपछिको पछिल्लो दिनको कारोबारको प्राइस हेर्नुहुन्छ भने अझै पनि 1399 झन्डै 1400 रुपियाँ प्रति किता छ। नारायणी विकास ब्याङ्कको हेर्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कको भने 1156मा क्लोजिङ भएको छ। एसएपीडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको 969मा छ, 960मा ग्रिन डेभलपमेन्ट ब्याङ्कको छ। सिन्धु डेभलपमेन्ट ब्याङ्कको हेर्नुहुन्छ 886 रहेको छ भने 810 छ कर्णाली विकास ब्याङ्कको पछिल्लो दिनको समयको कारोबार हेर्दाखेरि। यो हिसाबले हेर्दा 800 भन्दा बढी भएका यी स्टकहरू परेका छन्। जुन स्टकहरूको तपाईँले इपिएस हेर्नुहुन्छ भने कति छ त एनुअलाइज्ड इपिएस, यो पनि डिस्ट्रिब्युटेबल होइन, वितरण योग्य होइन कि एनुअलाइज्ड इपिएस हेर्नुहुन्छ भने कति छ, जम्मा 3 रुपियाँ रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको। नारायणी विकास ब्याङ्कको 3.62 रहेको छ, सप्तकोशीको 6.47, ग्रिन डेभलपमेन्ट ब्याङ्कको 2.85 रहेको छ र सिन्धुको 14.39 छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको त कुरै गर्नु परेन, नेगेटिभ इपिएस रहेको छ भने अब यिनीहरूको बुक भ्यालु हेर्न सक्नुहुन्छ। बुक भ्यालु हेर्नुहुन्छ सबैभन्दा धेरै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको बुक भ्यालु कति छ, 143.74 रहेको छ बुक भ्यालु है। अर्को नारायणी विकास ब्याङ्क जसको सेयर प्राइस कति छ, 1156मा क्लोजिङ भएको छ, अन्तिम नेगेटिभ सर्किट लाएर क्लोजिङ हुँदा पनि उसको बुक भ्यालु हेर्नुहुन्छ भने 100 किताको सेयर कतिमा भ्यालुमा छ, 23.88मा रहेको छ। त्यस्तै एसएपीडिबिएलको हेर्नुहुन्छ 70.32मा यसको बुक भ्यालु रहेको छ। अनि अर्को जिआरडिबिएलको 113.79 छ, सिन्धुको जम्मा 74 रुपियाँ यसको 74.22 रहेको छ र केआरबिएलको 97.5 रहेको छ। यो उनीहरूले प्रकाशित गरेको रिपोर्ट अनुसारको तथ्याङ्क है। यो चाहिँ सबैभन्दा धेरै प्राइस भएको कर्पोरेट डेभलपमेन्ट ब्याङ्क सिओआरबिएल हेर्नु। सिओआरबिएलको हेर्नुहुन्छ भने 1400 भन्न सकिन्छ, 1400मा क्लोजिङ भएको छ अन्तिम दिन 10%ले घटेर सर्किट नेगेटिभ सर्किट लाग्दाखेरि। अब यसको पेड अप क्यापिटल नै एकदमै कम छ। पब्लिक सेयरको अंश हेर्नुहुन्छ भने 30% छ, जुन चाहिँ 15,75,000 मात्रै ट्रेडेबल पब्लिकबाट ट्रेडेबल छ, बाँकी अरू प्रमोटर छ भने चाहिँ किता एकदमै कम छ। यसको हाइलो प्राइस हेर्नुहुन्छ भने 1831सम्म पुगेको थियो यसको सबैभन्दा धेरै प्राइस है, अहिले 1400मा आएको छ 3-4 दिनको बिचमा। र यसको एक वर्ष अगाडि एक वर्षको बिचमा सबैभन्दा कम प्राइस कति थियो, 350 रुपियाँ। 350को प्राइसको एउटा स्टक चाहिँ 1831सम्म पुग्छ एक वर्षमै भने यसमा के हो यो एउटा बुझ्नुपर्ने। इपिएस यसको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने एनुअलाइजमा 1.65 रुपियाँ मात्रै यसको इपिएस रहेको छ।
रिटर्न अन इक्विटी 2.11%, बुक भ्यालु हेर्दा 143 रुपियाँ 74 पैसा। बुक भ्यालुमा भने अलिकति देखिएको छ यो रिपोर्ट हेर्नु। अब यसका स्टकहरू को कोसँग छ भन्दा ब्रोकर नम्बर 72 सम्म सबैभन्दा धेरै रहेको छ 1,29,000। त्यस्तै गरेर 71 नम्बर ब्रोकरसँग रहेको छ 1 लाख किता र अनि 29 नम्बर ब्रोकरसँग 70,000 किता। यो तीनवटा ब्रोकरहरूले नै सबैभन्दा लिडिङ ब्रोकरको रूपमा सबैभन्दा धेरै टप 3मा धेरै होल्डिङ गर्ने ब्रोकरहरू रहेका छन्। अब यो होल्डिङहरू राख्ने ब्रोकरहरूमा चाहिँ सायद कसको खाता हुन सक्छ यो सेक्टरका, त्यो अन्दाज भने लगाउन सकिहाल्नुहुन्छ होला। र यति धेरै प्राइस भएको यसको फाइनेन्सियल प्रगति हेर्ने हुन्छ 2081-82 पहिलो क्वार्टरको अवस्थामा आउँदा हेर्ने रिटर्न अर्निङ घटेको नै देखिन्छ। धेरै फन्डामेन्टल इन्डिकेटरहरूमा हेर्ने हो भने नेगेटिभ छ, यसको ग्रोथमा हेर्दाखेरि नेगेटिभ ग्रोथ छ। यसको इपिएस हेर्नुहुन्छ भने पनि घट्दो क्रममा छ। एनपिएल हेर्नुहुन्छ भने 4.95% छ। यो रिपोर्टेड एनपिएल हो। जसरी कर्णाली विकास ब्याङ्कको पनि रिपोर्टेड यो नन पर्फर्मिङ लोन चाहिँ कम थियो, तर वास्तविकता त्योभन्दा धेरै विकराल भएको पाइएको हुनाले नै राष्ट्र ब्याङ्कले जसरी यो कारोबार रोक्का लगाउँदै अहिले चाहिँ त्यसलाई समस्याग्रस्त घोषणा गर्यो। अनि कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको अहिलेसम्मको तपाईँले डिभिडेन्ड हेर्नुहुन्छ कति दिएको छ त, जम्मा 5.26% को डिभिडेन्ड दिएको छ, 5% सेयर। त्यो भनेको 2078-79 एक मात्रै वर्षमा उसले डिभिडेन्ड दिएको छ, बाँकी अन्य वर्षमा डिभिडेन्ड दिन सकेको छैन। त्यसपछि यो अवस्था 3 वर्ष भइसक्यो दिन सकेको छैन र सुरुमा दिँदा पनि यो एकदमै कम दिएको छ। अनि सँगसँगै अर्को कुरा राइट सेयर यसले इस्यु गरिसकेको छ। राइट सेयर चाहिँ 1:1.5 को रेसियोमा यसले राइट सेयर इस्यु गरेको छ। यो राइट सेयर इस्यु गरिसकेपछि पनि यसमा पब्लिक सेयरको अंश एकदमै कम छ, त्यसैले गर्दा पनि यसको प्राइस बढेको कुरा सजिलै थाहा पाउन सकिन्छ। दोस्रो हाइएस्ट प्राइस रहेको स्टक रहेको छ नारायणी विकास ब्याङ्क एनएबिबिसी। एनएबिबिसीको अवस्था पनि 10% नेगेटिभ सर्किट लाएर नै पछिल्लो दिनको कारोबार घटेको थियो। यसको पनि 52 हप्ताको हाइलो प्राइस तपाईँ हेर्नुहुन्छ भने 1433सम्म हाई पुगेको र एक वर्षकै बिचमा 371 रुपियाँ थियो। 371 रुपियाँ प्राइस भएको स्टकको प्राइस 1433सम्म एकै वर्षमा पुग्यो। अनि यो एनएबिबिसीको सेयर संरचना हेर्ने हो भने 71% प्रमोटरहरूसँग रहेको छ, 29% मात्रै पब्लिकहरूसँग रहेको छ। त्यो 29% भनेको कति किता छ? जम्मा 7,61,156 किता मात्रै पब्लिकहरूसँग छ। अनि एनएबिबिसीको इपिएस हेर्नुहुन्छ भने नेगेटिभ छ, -7.39 यो नेगेटिभ इपिएस रहेको छ। अनि यसको बुक भ्यालु हेर्नुहुन्छ भने जम्मा 23 रुपियाँ 88 पैसा मात्रै बुक भ्यालु छ। यस्तो कम्पनीको प्राइस किन यति धेरै पुगिरह्यो त? 1156.5मा त पछिल्लो दिनको कारोबार नै नेगेटिभ सर्किट लाए पनि यहाँ छ है, यसरी बनेको छ। र ब्रोकर होल्डिङ हेर्नु भने 28 नम्बरले सबैभन्दा धेरै होल्ड गरेको छ, त्यसपछि 56 नम्बर र 20 नम्बरको सबैभन्दा धेरै होल्डिङ देखिएको छ। अब एनएबिबिसीको पनि धेरै जसो फन्डामेन्टल इन्डिकेटरहरूमा प्रगति नै देख्न सकिँदैन है, धेरै जसो इन्डिकेटरहरूमा प्रगतिभन्दा अधोगति नै देखिन्छ। अनि यसको सबैभन्दा पहिला नन पर्फर्मिङ लोन हेरौँ, एनपिएल। एनपिएल यसको हेर्नुहुन्छ भने एनपिएल 34.81 रहेको छ। यो रिपोर्टेड अनुसारको एनपिएल 34.81% को नन पर्फर्मिङ लोन रहेको छ, जुन चाहिँ बढ्दै गएको छ। यो हरेक क्वार्टर टु क्वार्टर हेर्नुहुन्छ भने यो चाहिँ एकदम वृद्धि बढ्दै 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 गएको छ। अनि यो एनएबिबिसीको तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने केही पनि डिभिडेन्ड अहिलेसम्म दिनै सकेको छैन यसले। र राइट सेयर इस्यु हेर्नुहुन्छ भने 3 चोटिसम्म राइट सेयर यसले इस्यु गरिसकेको छ। अर्थात् जब समस्या आउँछ, जब फन्डको अभाव हुन्छ, यसले राइट सेयर इस्यु गर्ने, बस संस्था प्रगति उन्मुख होइन कि मात्रै राइट सेयर इस्यु गरिदिने, पब्लिकको पैसा ल्याउने र त्यसैबाट आफ्नो दुनो सोझ्याउनेतर्फ यो कम्पनी लागेको नै देखिन्छ। अनि अर्को समस्याग्रस्त घोषणा भइसकेको, कारोबार रोक्का भइसकेको कर्णाली डेभलपमेन्ट ब्याङ्क केआरबिएलको अवस्था हेर्दाखेरि पनि यसको पनि पब्लिक सेयरको अंश 51-49 चाहिँ हो, तर जम्मा 24,63,867 किता मात्रै यो पब्लिकहरूसँग रहेको छ, जुन चाहिँ कारोबारमा आउँछ, बाँकी प्रमोटरसँग रहेको छ। अर्थात् किता वाइज हेर्ने हो भने यसको पनि किता चाहिँ एकदमै कम किता भएकोमा पाउन सकिन्छ। अनि केआरबिएलको एक वर्षभित्रको प्राइस चाहिँ एकदमै लो र हाई हेर्नुहुन्छ भने 323 रुपियाँ थियो सबैभन्दा कम, र त्यो बढाउँदै बढाउँदै 845 रुपियाँसम्म यसको प्राइस पुगेको थियो। अब अरू फन्डामेन्टल इन्डिकेटरहरू सबै नेगेटिभ नै छ। बुक भ्यालु हेर्नुहुन्छ 97 रुपियाँ 50 पैसा मात्र यसको बुक भ्यालु रहेको छ। इपिएस त अब सबै नेगेटिभ नै भइहाल्यो। अब धेरै कुराहरू यसको वास्तविकता न्युजबाट पनि पत्ता लागि नै सक्यो, त्यसैले गर्दा समस्याग्रस्त घोषणा भएर यसको कारोबारहरू सबै रोकिएको अवस्था हो है। यसको सबैभन्दा धेरै होल्डिङ कसले गरेको छ अहिलेसम्मको अवस्थामा हेर्ने हो भने टप 3 होल्डिङमा 72 नम्बर ब्रोकर, 71 नम्बर ब्रोकर र 39 नम्बर ब्रोकर, यो तीनवटा ब्रोकरहरूसँग सबैभन्दा धेरै होल्डिङ रहेको छ। अघि कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको पनि होल्डिङ यिनीहरूसँग नै थियो, 72 नम्बर, 71 नम्बर अनि त्यसपछि 29 नम्बरसँग थियो भने अब यो यी स्टकको पनि सबैभन्दा धेरै होल्डिङ रहने यिनीहरू ब्रोकरसँग नै रहेको छ। अब यो ब्रोकरहरूमा कसको खाता छ र कसले खेलाइरहेको छ सरस्वती अन्दाज भन्ने तपाईँले लगाउन सकिहाल्नुहुन्छ है। अब फाइनेन्सियल इन्डिकेटरहरूमा हेर्दाखेरि सबै इन्डिकेटरमा त अब नेगेटिभ नै भइ नै हाल्यो, समस्याग्रस्त नै थियो भने सबभन्दा हेरौँ नन पर्फर्मिङ लोन एनपिएलमा हेरौँ। एनपिएल हेर्दा यसले कति प्रकाशित गरेको थियो भने जम्मा 7.27% मात्रै यसको नन पर्फर्मिङ लोन प्रकाशित गरेको थियो। अनि नन पर्फर्मिङ लोन भनेको बढेको अवस्थामा देखिएको हो। 7.27% को मात्रै यसले पब्लिस गरेको थियो आफ्नो, तर वास्तविकता के रहेछ त तपाईँ हामीले थाहा पाएन होइन। राष्ट्र ब्याङ्कले 40% भन्दा बढी चाहिँ उसको रियालिटीमा नन पर्फर्मिङ लोन थियो भने यसले प्रकाशित कति गर्यो 7.27% मात्रै भने। त्यसरी नै एनएबिबिसीको हकमा हेर्ने हो भने यो 34.81% त उसले प्रकाशित नै गरेको छ भने यसको अवस्था एनपिएल चाहिँ के होला त, विकरालै छैन होला त भनेर अनुमान र अन्दाज भने लगाउन पक्कै पनि सकिन्छ। अनि केआरबिएलको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने जम्मा 3 वर्ष यसले डिभिडेन्ड दिएको छ। 2070देखि 2072सम्मको 3 वर्ष मात्रै डिभिडेन्ड दिन सकेको थियो र त्योभन्दा पछाडि बिल्कुलै डिभिडेन्ड दिन सकेको छैन। प्रगति भनेको यतिका वर्षसम्म उसले प्रगति गर्न सकेको छैन भनेपछि यो पक्कै पनि समस्याग्रस्त हो भनेर अनुमान त जति बेला पनि लगाउन सकिने अवस्था नै थियो। त्यसैले त्यो देखावटी मात्रै रिपोर्टहरू आइरहेको थियो भनेर हामीले अनुमान विश्लेषण भने गर्न सकिहाल्छौँ। अनि यसले पनि राइट सेयर भने दुईचोटिसम्म इस्यु गरिसकेको थियो। त्यस्तै अवस्थाको अर्को विकास ब्याङ्क स्टक रहेको यो एसएपीडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि अवस्था त्यही नै हो, धेरैजसो मिल्दोजुल्दो अवस्था छ। पब्लिक सेयरहरू एकदमै कम छ, 36 लाख किता मात्रै पब्लिकहरूसँग रहेको छ जुन चाहिँ ट्रेड गर्न मिल्ने छ, त्यसैले किता एकदमै कम भइहाल्यो। अब यसको पनि यदि तपाईँले 52 हप्ताको लो हाइलो प्राइस हेर्नुहुन्छ भने 240 रुपियाँदेखि बढेर 1122 रुपियाँसम्म यसको प्राइस पुर्याइएको थियो भन्नुपर्छ। पुग्यो भन्दा पनि पुर्याइयो है, यसरी पुगेको अवस्था छ। इपिएस हेर्नुहुन्छ नेगेटिभ छ, -42.09 छ। यस्तो स्टकको प्राइस चाहिँ यति धेरै पुगेको अवस्था देख्न सकिन्छ। ब्रोकर होल्डिङमा हेर्ने हो भने पछिल्लो समयको होल्डिङ कोसँग छ, उही छ, 72 नम्बर ब्रोकरसँगै छ, 77 नम्बर छ र 39 नम्बरसँग रहेको छ। अनि यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि केही फन्डामेन्टल इन्डिकेटरहरूमा अलिकति प्रगति भएको रिपोर्टमा देखिएको छ। इपिएस एकदमै नेगेटिभ देखिहाल्यो, 42.09 नेगेटिभ इपिएस छ। बुक भ्यालु हेर्नुहुन्छ 100 रुपियाँभन्दा कम रहेको छ, 70.32 छ। यो चाहिँ अघिल्लो क्वार्टरभन्दा घटेको अवस्था देखिन्छ भने एनपिएल यसको 14.77% रिपोर्ट निकालेको छ र यो एनपिएल अघि कर्णालीले 7% चाहिँ 40% भन्दा बढी देखिएको भने जस्तै यसको पनि के होला अवस्था त्यही छ र केही महत्त्वपूर्ण इन्डिकेटरहरूमा भने यसले प्रगति गरेको देखिँदैन। अर्को धेरै मूल्य भएको विकास ब्याङ्क स्टक भनेको GRDBL green development bank limited रहेको छ। GRDBL को अवस्था हेर्ने हो भने पनि लगभग मिल्दोजुल्दो नै अवस्था देखिन्छ। यसको सेयर प्राइस, सेयरको अंश हेर्ने हो भने 4951 हो, 49 भनेको 26,39,737 किता मात्रै यो ट्रेडेबल अर्थात् बजारमा यति मात्रै किता छ, एकदमै थोरै किता भएको स्टकमा नै पर्न आउने छ यो पनि। अनि यसको पनि प्राइस हेर्नुहुन्छ भने 318 देखि बढ्दै बढाउँदै अथवा बढाउँदै 1150 सम्म पुगेको हो। यो एक वर्षको अवधिमा यति धेरै प्राइस चाहिँ फ्लक्चुएट भएको देखिन्छ, अर्थात् त्यति धेरै बढाइएको देखिन्छ। अब अन्य कुराहरू हेर्दाखेरि इपिएस रिपोर्टेडमा नेगेटिभ नै छ। एनुअलाइज्ड इपिएस हेर्दाखेरि यसको बुक भ्यालु हेर्ने हो भने 113.79 चाहिँ रहेको छ, रिटर्न अन इक्विटी 2.53% को छ। यसको पनि होल्डिङमा हेर्ने हो भने 71 नम्बर ब्रोकरसँग नै सबैभन्दा धेरै होल्डिङ रहेको छ, त्यसपछि 72 नम्बरसँग छ र 28 नम्बर ब्रोकरहरू हेर्नुहुन्छ भने लगभग उनै ब्रोकरहरूले तिनै ब्रोकरहरूसँग यी यस्ता स्टकहरू धेरै छन्, तिनै ब्रोकरहरूले यो चाहिँ धेरै चलाइरहेको छ भन्ने कुरा अन्दाज गर्न सकिने अवस्था देखिन्छ। अर्को स्टक तपाईँले सिन्धु डेभलपमेन्ट ब्याङ्क, सिन्धु विकास ब्याङ्कमा हेर्न सक्नुहुन्छ। सिन्धु विकास ब्याङ्कको पनि अवस्था लगभग त्यही नै हो, 268देखि 1030सम्मको फ्लक्चुएसन देखिन्छ एक वर्षमै। 268 रुपियाँ भएको स्टकलाई बढाउँदै 1030सम्म पुगेको अवस्था पाइन्छ। यसको पनि सेयरको अंश ट्रेडेबल कति छ भन्दा 27,31,000 किताको आसपास मात्रै पब्लिकहरूसँग रहेको सेयर छ, जुन चाहिँ एकदम लो, एकदमै थोरै सेयर किता भएको स्टकहरू मध्येमा नै पर्छ। त्यसैले गर्दा नै खेलिएको हो भन्न सकिने, अन्दाज गर्न सकिने अवस्था छ। तथापि यसको इपिएस हेर्नुहुन्छ भने एनुअलाइज्ड इपिएसमा चाहिँ ठिकै ठिकै देखिन्छ है, 16.55 को एनुअलाइज्ड इपिएस रहेको छ। बुक भ्यालु हेर्नुहुन्छ भने जम्मा 74 रुपियाँ 22 पैसा मात्रै रहेको छ। अनि यो स्टकको पनि कुन ब्रोकरसँग बढी होल्डिङ छ हेर्नुहुन्छ भने 28 नम्बर ब्रोकरसँग सबैभन्दा धेरै, अनि त्यसपछि 39 नम्बर र 71 नम्बर ब्रोकरहरू हेर्दाखेरि लगभग यस्ता यी स्टकहरू खेलाउने ब्रोकरहरू लगभग योकै खालका ब्रोकरहरू उनै ब्रोकरहरू रहेका छन्। यसरी डेभलपमेन्ट ब्याङ्क सेक्टरका केही स्टकहरू जसको प्राइस चाहिँ एकदमै धेरै रहेको छ पछिल्लो समयमा हेर्ने हो भने ती स्टकहरूको विश्लेषण गर्दाखेरि कमन कुराहरू के देखिन्छ भने जति पनि बढेका छन् नि, सबैभन्दा धेरै रिटर्न एक वर्षमै दिन सक्ने रिटर्न दिन सकेका कम्पनीहरू छन् नि, ती कम्पनीहरू सबैजसो कम्पनीहरू चाहिँ कमजोर छन् भन्ने कुरामा यो कुरा देखिन सकिन्छ, यो कुरा विश्लेषण गर्न सकिन्छ। र अर्को कमन कुरा के हो भने जति पनि स्टकहरूको प्राइस चाहिँ एकदमै धेरै पुगेका छन् तिनीहरूको भनेको फ्लोटेड सेयर अर्थात् पब्लिकहरूसँग रहेको सेयर जुन चाहिँ नेप्सेमा कारोबार हुन्छ, सजिलो कारोबार योग्य छ, त्यो चाहिँ एकदमै कम छ भन्ने कुरा एउटा कमन देखिन्छ। एनएबिबिसीको हेर्नुहुन्छ 7,61,000 किता मात्रै पब्लिकहरूसँग रहेको छ, जसलाई होल्ड गर्न एकुमुलेट गर्नको लागि धेरै पैसा चाहिने पनि होइन यी खेलाडीहरूको लागि, होइन। त्यसैले गर्दा यस्तो छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको हेर्नुहुन्छ 15,75,000 किता मात्रै पब्लिकहरूसँग छ। ग्रिन डेभलपमेन्ट ब्याङ्कको 26 लाख, सिन्धुको 27 लाख छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको 28 लाख छ भने यी स्टकहरूकै नै प्राइस सबैभन्दा धेरै किन पुग्यो भने यिनीहरूलाई एकुमुलेट गरिदिने बित्तिकै केही अरब रुपियाँ लोन लिएर एकुमुलेट गर्ने बित्तिकै त जब डिमान्ड र सप्लाईलाई मात्रै हेर्छ भने डिमान्ड क्रिएट गराउने बित्तिकै यसमा चाहिँ सप्लाई कम बनाउन सक्ने बित्तिकै त यसको प्राइस जति पनि लान सकिन्छ र स्टक मार्केटमा आउने नयाँ जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई सजिलै फर्साउन सकिन्छ भन्ने त्यो कन्फिडेन्स लेभल चाहिँ यस्ता स्टकहरूमा एकदमै धेरै हुन्छ। यो एउटा नेपाल स्टक मार्केटको चाहिँ एउटा कमजोरीको पाटो पनि हो है, त्यसैलाई टेकेर नै यो प्राइसहरू बढेको हो भन्ने कुरा अर्को कमन कुरा रह्यो, यानि कि फ्लोटेड सेयर एकदमै पब्लिक सेयरको अंश कम छ। र अर्को कमन कुरा भनेको यी कम्पनीहरू एकदमै कमजोर कम्पनीहरू मध्येमा पर्छन् भन्ने कुरामा हामी यही सेक्टरमा हेर्दा पनि त्यो आकलन गर्न सक्छौँ। तपाईँ इपिएस हेर्नुहुन्छ नेगेटिभ रहेको छ, नेटवर्थ हेर्नुहुन्छ जम्मा 23 रुपियाँ 88 पैसा नेटवर्थ रहेको छ, जसको प्राइस चाहिँ कतिसम्म पुर्याइयो, 1300-1400 रुपियाँसम्म पुर्याइयो। जसको नेटवर्थ चाहिँ 74 रुपियाँ छ त्यसको प्राइस 900-1000 रुपियाँसम्म पुगेको छ। 70 रुपियाँ नेटवर्थ हुनेको प्राइस हेर्नुहुन्छ भने 1100-1200सम्म पुर्याएको छ। र फन्डामेन्टल्ली पनि अलिकति स्ट्रङ भएका यही सेक्टरका कम्पनीहरूको पनि प्राइस हेर्नुहुन्छ भने चाहिँ 400 भन्दा पनि कमको अथवा 400को रेन्जभन्दा तल चाहिँ प्राइस रहेको देखिन्छ, जसका चाहिँ बुक भ्यालुहरू 100 भन्दा बढी रहेको छ, इपिएस पनि कम्तीमा पोजिटिभ रहेको छ। यो अवस्था छ भने प्रफिट पनि यिनीहरूले कमाइ नै रहेका छन्। त्यस्तो स्टकहरूको प्राइस चाहिँ बढाउन सकेको छैन। कारण भनेको यिनीहरूसँग रहेको यी स्टकहरूको चाहिँ पब्लिक सेयरको अंश चाहिँ 1 करोडभन्दा बढीको छ, जुन चाहिँ खेलाउनको लागि सानो पैसाले हुँदैन। एउटा कम्पनी त खेलाउन सक्ला तर त्योभन्दा धेरै खेलाउन सक्दैन। त्यसैले गर्दा यो खेलाउन नसक्ने हुनाले यतातिर हातै नहालिकन एकदमै कमजोर कम्पनीहरू भए तापनि थोरै किता छ भने मजाले त्यसलाई चाहिँ एकुमुलेट गरिदिने, केही समूह मिलेर एकुमुलेट गरिदिने अनि त्यसलाई चाहिँ प्राइस माथि लैजाने, यो प्रवृत्तिले गर्दा यो बढेको हो भन्ने अर्को कमन कुरा विश्लेषण गर्न सकिन्छ। अब त्यसो भए यो केआरबीएल जस्तै अन्य स्टकहरू डेभलपमेन्ट ब्याङ्क सेक्टरका छन् भने अब हामीले के गर्ने त? अब हामीसँग छन् भने त्यसलाई तुरुन्तै जति सक्छ घटो प्राइसमा बेचेर निस्किहाल्ने अथवा केही समय वेट गर्ने। अब यो सवालमा यी अहिले भनिएका स्टकहरू त पक्कै पनि रिस्की स्टकहरू नै हुन्, तर पब्लिक सेयरको अंश कम भएको हुनाले र नेपाल स्टक मार्केटमा यो कमजोरी यो खेलाडीलाई थाहा भएको हुनाले यो जति दिन चाहिँ घट्दै जान्छ नि त्यो घट्दै गऱ्यो भनेर तपाईँले आत्तिएर बेचिहाल्नु चाहिँ उपयुक्त हो जस्तो चाहिँ मलाई अझै पनि लाग्दैन। हो, अहिलेको माहौल र मास सेन्टिमेन्ट चाहिँ के तयार भएको छ भने यो कमजोर स्टकहरू चाहिँ जति पनि बेला चाहिँ यिनीहरूको अवस्था कर्णाली विकास ब्याङ्कको जस्तै हुनसक्छ भन्ने एउटा मास सेन्टिमेन्ट त बुझाइ त डेभलप भएको सिचुएसन। त्यसैले गर्दा यो सेक्टरका यस्ता कमजोर स्टकहरूमा अलिकति मास डिमान्ड चाहिँ क्रिएट नहुन सक्छ होइन, त्यो अवस्था चाहिँ पक्कै हो। तर त्यो भन्दै गर्दाखेरि जसले स्टकहरू होल्ड गरेको छ नि उसलाई त फेरि पनि बेच्नु नै छ नि त। उसले त्यो बेचेर त्यसबाट नाफा या घाटै भए पनि, कम घाटा खानको लागि भए पनि लो क्याप स्टक हुन्, यो त नेपाली स्टक मार्केटको एउटा कमजोरी नै हो, यसलाई उनीहरूले समाउन जानेका छन्। थोरै चाहिँ पब्लिक सेयर भएको स्टक भएको हुनाले फेरि पनि एकचोटि एक चरण चाहिँ एकुमुलेट गरिदिएर अनि त्यसपछि फेरि अलिकति प्राइस चाहिँ बढाउन सक्ने, बढाउने अनि त्यसपछि बेच्ने रणनीति चाहिँ फेरि पनि अवलम्बन गर्न सक्ने प्रबल सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि आत्तिएर बेचिहाल्नु चाहिँ उपयुक्त हो जस्तो लाग्दैन। केही दिनको वेट गर्ने या त निस्किहाल्नु छ भने लगत्तै जति पाउनुहुन्छ तपाईँले बेचिदिने, निस्किहाल्ने लगत्तैको कारोबारको दिनमा, होइन भने केही दिनको होल्ड गरेर फेरि पनि यी खेलाडीहरूले त माथि फेरि पनि उठाउन चाहिँ सक्ने सम्भावना त्यत्तिकै रहन्छ। त्यसैले गर्दा त्यो समयसम्मको तपाईँले वेट गरेर एक दुई दिन जब बढ्न थाल्छ नि त्यसपछि मात्रै तपाईँले यसलाई चाहिँ बेचेर निस्किन चाहिँ उपयुक्त हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। जसरी केआरबीएलमा राष्ट्र ब्याङ्कले यो कारोबार रोक्का गरेको थियो नि, जुन दिनमा कारोबार रोक्का गरेपछिको अवस्थामा अब यसको प्राइस चाहिँ घट्ने भयो, अब यसमा चाहिँ सप्लाई आउँछ भनिएको, यसको लगत्तै अर्को दिन चाहिँ उल्टै यसमा चाहिँ पोजिटिभ सर्किट लगाएर यसको प्राइस चाहिँ क्लोजिङ भएको थियो। हो, त्यसरी नै यो खेलाडीले निस्कनको लागि चाहिँ पहिला प्राइस बढाउँछन्। त्यसैले गर्दा तपाईँले आत्तिएर तुरुन्तै बेचिहाल्नुभन्दा चाहिँ केही दिनको होल्ड गरेपछि जब बढ्न थाल्छ अनि मात्रै सेल गरेर निस्किन चाहिँ उपयुक्त हुन सक्छ भन्ने मेरो यो व्यक्तिगत विश्लेषण हो। यो तपाईँले पनि आफ्नो विश्लेषण भने अवश्य पनि गर्नुहोला अनि मात्रै निर्णय गर्नुहोला। अब यसबाट नयाँ लगानीकर्ताले के सिक्न सकिन्छ त भन्ने कुरामा कमजोर कम्पनीहरूमा खेलाडीले खेल्छन्। यो भनेको नेपाल स्टक मार्केटभित्रको नै एउटा कमजोरी हो। त्यो कमजोरीलाई टेकेर यसले खेलाडीले खेल्छन्। त्यो खेलाडी भनेको बिग मनीवाला हो, स्मार्ट मनी पनि भन्छ, बिग मनी पनि भन्न सकिन्छ। र त्यो बिग मनीले खेलाएको स्टकमा यदि तपाईँले बिग मनीले खेलाउनुभन्दा अगाडि निस्किन सक्नुहुन्छ, तपाईँले त्यो आफ्नो लोभलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने मात्रै तपाईँ छिर्ने। यदि त्यो क्षमता छैन भने त्यो छिर्नुभन्दा नछिर्नुको बेटर हुन्छ है। अथवा छिर्नुहुन्छ भने पनि अर्ली स्टेजमा एक दिन अथवा दुई दिनको वृद्धिमा नै छिरेर केही दिनको चाहिँ केही प्रतिशत, 10%, 15%, 20% प्रफिट हुने बित्तिकै निस्किन आँट गर्न सक्नुहुन्छ, निस्किन सक्नुहुन्छ र चुप लाग्नुहुन्छ भने छिर्ने, होइन भने त्यसमा नछिरेकै राम्रो भन्ने कुरा एउटा राम्रो पाठ चाहिँ हो। र अर्को अलिकति लामो समय लङ टर्म इन्भेस्टमेन्टको प्लानमा हो भने लङ टर्म इन्भेस्टमेन्टको लागि यस्ता स्टकहरूमा छ भने त्यो लामो समय होल्ड गर्नतिर होइन कि यो मजाले बढ्यो, यसको चाहिँ प्रतिशत चाहिँ 200%, 300% सम्म बढिसक्दा पनि यदि तपाईँले नबेचिकन लङ टर्ममा अझै होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ त्यो तपाईँको लोभले फेरि पनि लस चाहिँ बेहोर्नु पर्ने हुनसक्छ। त्यसैले गर्दा हाम्रो लागि सिकाइ भनेको नै कमजोर कम्पनीहरूको प्राइस जसरी उचालिन्छ त्यसरी नै थेचारिन्छ पनि, पछारिन्छ पनि। यही कुरालाई मनन गरेर मात्रै हामीले एउटा स्टक मार्केटमा इन्भेस्टमेन्ट प्लान गर्न सकिन्छ।